साथीहरुमा नमस्कार। अब आज हामी कहाँ घुम्नेछौँ भन्ने कुरा तपाईहरुलाई म भन्दैछु है। आज ललितपुर स्थित धापाखेलको नागदहमा गएर हामी घुम्नेछौँ। नागदह नि एकदम रमाइलो छ रे पर्यटकीय क्षेत्रको लागि, त्यही भएर आज हामी त्यहाँ गएर नि घुम्नेछौँ है साथीहरू। अब हाम्रो यात्रा सुरु हुन्छ। यहाँ हाम्रो सातो बाटोबाट यात्रा सुरु भएको छ है साथीहरू। हामी सातो बाटोबाट हिँडेको छु। कस्तो राम्रो दृश्य हेर्नु त, आकाशको कति रमाइलो छ है साथीहरू। आकाश त कति खुल्ला छ। अस्तिको भिडियोमा चितवनमा देखाएको जस्तै तपाईहरुले पनि यहाँ भिडियो कति एकदम खुला आकाशको। अब यहाँबाट हामी दाहिने मोड छौँ, सिधा गयो भने तपाईँको हात्तीवन हरसिद्धि पुगिन्छ है साथीहरू, गोदावरी पुगिन्छ। सिधै गयो भने हामी यता मोडिएको छौँ दाहिनेतिर, दाहिनेतिरबाट हामी धापाखेल पुग्छौँ है साथीहरू। विशेष गरी नाग पञ्चमीको दिन त्यो नागदहमा मेला लाग्ने गरेको छ अरे। अरू दिन पनि रमाइलो हुन्छ भनेर सुनेको छु। त्यही भएर आज त्यहाँ गएर हेर्नेछौँ, हामी घुम्नेछौँ कतिको के छ भनेर है साथीहरू। त्यहाँ गएपछि त थाहा भइ नै हाल्छ। यो ठाउँलाई खम्बलटार भन्छन् है साथीहरू। यसलाई चाहिँ इसीमोड ओह्रालो भएको भएर यो ठाउँको नाउँ पनि इसीमोड ओह्रालो राखेको छ क्यारे। ल त साथीहरू, कस्तो लागिरहेको छ यो बाटोको दृश्य? सातो बाटोबाट करिब 5-5.5 किलोमिटर छ नागदह। अब हामी इसीमोडमा आइपुगेका छौँ। इसी ओह्रालो भन्छ नि क्यारे यसलाई, ओह्रालो ओर्ले छु हामी। ओह्रालै ओह्रालो बाटो भएको भएर इसीमोड ओह्रालो भन्दो रहेछ यसलाई है साथी। ओह्रालो पनि कति ओह्रालो रहेछ त साथी, हेर्नु त।
त साथी हामी ओह्रालो ओर्लेर सकिन लाग्यो ओह्रालो त अब है। अब हामी अगाडि निरन्तर बढिराखेका छौँ है साथीहरू, हेर्दै जानु के कसो हुने रहेछ है साथीहरू। रातो घर बस स्टप भन्छ यसलाई। हाम्रो देब्रेतिर घर रातै रातो भएको भएर रातो घर बस स्टप भन्छन्। यहाँ बस रोके पनि राखेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है साथीहरू। यसलाई चाहिँ इसी मोड भन्दो रहेछ। देब्रे गयो भने हामी प्रचण्ड निवास पुग्छौँ अहिले, तर हामीलाई त जानु धापा खेल्छ, त्यही भएर हामी सिधै लागेको छौँ है साथीहरू। हामी करिब 2 किलोमिटर हिँडिसकेका छौँ। ठाउँ त रमाइलै छ यसो हेर्दा त। तपाईँहरूलाई के कस्तो लागिरहेछ यसो कमेन्टमा लेखी पठाउनु होला है त साथीहरू। ल अब हामी सुमेरु हस्पिटल आइपुग्यो। यहाँ दाहिनेतिर देख्न सक्नुहुन्छ तपाईँहरूले सुमेरु हस्पिटल, सुमेरु फाइनेन्स। हाम्रो जाउलाखेलमा एउटा सुमेरु के पो छ त है, यसकै यो कम्पनी सबै Sumeru hospital, Sumeru finance, Sumeru complex के छ है जाउलाखेलमा। मैले पनि देखेकै छु यो जाउलाखेलको कम्पनी, नाम चाहिँ बिर्सिराखेको छु है साथीहरू। अब हामी जेम्समा आइपुग्यौँ। जेम्स स्कुल भन्छ यसलाई, जेम्स उकालोले पनि चिनिन्छ। यता दाहिनेतिर हेर्नुहोस्, जेम्सको गेट देख्नुहुन्छ तपाईँले, यो सेतो भएको उसमा जेम्स स्कुलको गेट यही हो साथी। हामी उकालो उक्लिँदैछौँ अब है त साथीहरू। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है साथीहरू, किनभने तपाईँहरूको सहयोगले मलाई पनि डब्लुटीको अलिकता भए नि बढ्छ कि भनेर आशा गरेको छु। त्यही भएर तपाईँहरूले भिडियो स्किप नगरिकन फुल वाच गरिदिनु होला है त साथीहरू। तपाईँहरूसँग यही मेरो विनम्र अनुरोध छ है साथीहरू, कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। अब हामी नाग्दा हिँड्दैछौँ, कस्तो के छ तपाईँहरूलाई सबै दृश्य देखाउने नै छु लास्टमा, कहाँसम्म भ्याउँछ है साथीहरू। त्यही भएर तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नु होला भनेर म हार्दिक अनुरोध गर्दछु तपाईँहरूसँग। ल त हेर्नु त कति रमाइलो छ यो आकाश त, अरूभन्दा नि आकाशको दृश्य चाहिँ खुब रमाइलो लाग्यो आज। खुला आसमान पुरा खुलेको छ, आकाश हाँसिराखेको छ। हेर्नुहोस्, यस्तो आकाश पनि कहिलेकाहीँ मात्र हेर्न पाइने त हो नि, सधैँ त कहाँ हेर्न पाइन्छ र होइन र साथीहरू। अस्ति एकचोटि तपाईँको सौराहा घुम्दाखेरि पनि कति रमाइलो थियो, तपाईँहरूले पनि त्यो भिडियोले कति माया गरिदिनु भएको छ होइन। यस्तै रमाइला रमाइला दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्छु म, कहिले बाटोको त कहिले गाउँको त कहिले सहरको त कहिले बजारको है साथीहरू। अब हामी उसमा कृष्ण मन्दिर आइपुग्यौँ। हेर्नु साथीहरू, अब यो अगाडि बाँसै बाँस भएको भएर यो ठाउँलाई बाँसघारी भनेर चिनिने गर्छन्।
तपाईहरू पनि कुनै दिन बसमा आउनुहुन्छ भने यहाँ बाँसघारी बस स्टप भन्छन् है साथीहरू। अब मलाई नि थाहा भएको ठाउँहरूको नाम लिँदै जाने त हो नि, तपाईहरूले भन्दै जाने हो, यो फलानु ठाउँ आइपुग्यो, यो यस्तो छ, यो यस्तो छ भनेर, होइन र साथीहरू? अब आफूले नचिनेको ठाउँ, नदेखेको ठाउँलाई त कसरी भन्नु यो फलानु हो भनेर है साथीहरू। हेर्नु कतिको रमाइलो छ गाउँ पनि, धापाखेल त गाउँ नै रहेछ, पुरानो घरहरू पनि छ यता। ल साथीहरू, देब्रेतिर हेर्नु पशुपति मन्दिर छ यहाँ पिपलकोटमा, देख्नुभयो पशुपति मन्दिर। ल यसलाई अब पानी ट्याङ्की चोक पनि भन्दो रहेछन् है साथीहरू। हेर्नु त, अब करिब करिब हामी आइपुग्न पनि लाग्यो होला, 4 किलोमिटर जति त हिँडिसकेको छौँ है साथीहरू। हेर्दै जानु गाउँ कस्तो छ, रमाइलो छ गाउँ त। तपाईहरूलाई पनि रमाइलो लागिराखेको होला कि ललितपुरमा पनि यस्तो पुरानो घरहरू अझै छन् भनेर। लौ त साथीहरू, अब हामी यहाँ गेटबाट छिर्छौँ नागदह जाने। यही हो, यसलाई तिनकुने पोखरीले पनि चिनिन्छ। हामी उता सिधा गयो भने थेचो चापागाउँ पुगिन्थ्यो, त्यही भएर हामी देब्रेतिर मोडिएर अब नागदहको अवलोकन गर्नेछौँ है साथी। हेर्नु त, अरूभन्दा नि मलाई यो आकाश खुलेको देखेर एकदमै रमाइलो भइरहेको छ यार मनमा। तपाईहरूले कस्तो के भइरहेका छन् कृपया कमेन्टमा लेखी पठाउनु होला। यो हाम्रो औषधि उद्योग हो, दाहिनेतिर हेर्न सक्नुहुन्छ तपाईँ, औद्योगिक भन्छु, औषधि उत्पादन गर्ने कम्पनी हो धापाखेलको। तपाईहरूले नि कुन औषधिमा हेर्नुहोला। लौ साथी, यो गेटबाट अब हामी तल झर्दैछौँ, किनभने यहाँ पनि बाटो ओह्रालै छ नागदह जाने है साथीहरू। ल हेर्नु त, नागमा पोखरीमा आइपुग्यो हामी नागदहमा। नागको मूर्ति भएको मन्दिर रहेछ एउटा। ल हेर्नु त, रमाइलो रहेछ त नागदह पनि। ल साथीहरू, अब आजको लागि यति मात्रै, अर्को भिडियोमा बाँकी नागदह घुमाइदिउँला।